नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। दैलेख केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको भूकम्प। क्रिकेट टोलीको जर्सी लगाएर रास्वपा सांसद पुगे संसदमा। हावाहुरीले रोकिएको उडान सुरु। हुरीले ढालेको रुखले च्यापिएर एकजनाको मृत्यु। लमजुङको ताजे गाउँ केन्द्रबिन्दु भएर भूकम्प। दैलेख केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको भूकम्प। दैलेखको नेपा आसपास केन्द्रबिन्दु भएर आज मंगलबार भूकम्प गएको छ। आज बिहान 10:30 बजे 4.1 रेक्टर स्केलको धक्का मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका प्रमुख भरत कोइरालाले जानकारी दिए। उनले भने, दैलेखको नेपा आसपास भएर कम्पन भएको तथा यसबाट खासै क्षति नभएको ठानेका छौँ। यद्यपि क्षतिको कुनै सूचना भने प्राप्त भएको छैन। क्रिकेट टोलीको जर्सी लगाएर रास्वपा सांसद पुगे संसदमा। नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू संसद बैठकमा पुगेका छन्। अमेरिकामा जारी T20 विश्वकप खेल्न पुगेको टोलीलाई हौसला बढाउन रास्वपाका सांसदहरू जर्सी लगाएर मंगलबार संसद बैठक पुगेका हुन्। उनीहरूले बैठक प्रवेश गर्नु अघि संसद भवन परिसरमा सामूहिक तस्बिर पनि खिचाएका थिए। मंगलबार राति T20 विश्वकप अन्तर्गत पहिलो खेल नेपालले नेदरल्यान्डसँग खेल्दैछ। खेल अमेरिकाको डालासस्थित ग्रान्ड प्रेयरी क्रिकेट रङ्गशालामा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुँदैछ। हावाहुरीले रोकिएको उडान सुरु। हावाहुरीसहित वर्षा हुँदा केही बेर रोकिएको हवाई उडान सुरु भएको छ। मंगलबार बिहान काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी र मधेसमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भएको थियो। हावाहुरीसहित भएको वर्षातले भिजिबिलिटी कम हुँदा केही बेर उडान समेत प्रभावित भएको थियो। अहिले भिजिबिलिटी खुलेपछि उडान सुरु भएको छ, मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिनकुमार अर्यालले बताए। अर्यालका अनुसार केही बेर मात्र ठूलो वर्षा भइसकेपछि काठमाडौँ उपत्यकामा अहिले अवस्था सामान्य भइसकेको छ। हुरीले ढालेको रुखले च्यापिएर एकजनाको मृत्यु। नवलपरासीको मध्यबिन्दु नगरपालिका 12मा हुरीले ढालेको रुख शिरमा बज्रदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँका 69 वर्षीय चित्रबहादुर थापा रहेका छन्। थापा स्थानीय ठुलो पोखरा सामुदायिक वनमा बाख्रा चराउन गएको बेला चलेको हावाहुरीले रुख ढल्दा टाउकोमा बज्रन पुगेको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार आज बिहानको हुरीले रुख ढालेको रुख बज्रदा थापाको मृत्यु भएको हो। लमजुङको ताजेगाउँ केन्द्रबिन्दु भएर भूकम्प। लमजुङ जिल्लाको ताजेगाउँ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार सोमबार राति 8:38 जाँदा लमजुङको ताजेगाउँ आसपास केन्द्रबिन्दु भएर 3.7 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत चैत 4 गते रसुवा जिल्लाको जुरेढुङ्गा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। नेपालमा पछिल्लो समयमा साना भूकम्प जाने क्रम जारी रहेको छ। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।